So hello and namaste, welcome back to my channel. यसो उठ्दैन। ल गाइज, अब पञ्चकोट गएर त्यो सटरहरू हेरौँ है त। अब कम्प्लिट भइसक्यो भनौँ है, केही छैन।
Deep once again, my heart is waking. It hurts when you lie all the time. Can't feel anymore. Feels numb when I die. Restart me again and again. Your love, the ghost of me. Been waiting, waiting for the light. Won't say goodbye. Won't close my eyes and die. I'm waking, waking, give me life. The ghost of me, of me. The ghost of me.
हेर्नु न, ए कति राम्रो देखेको है पञ्चकोट। भ्यू हेर्नु न, सिन क्या खतरा छ है बादलको। यहाँनिर बन्दै गरेको 108 फिट अग्लो विश्व शान्ति कलश निर्माण हुँदैछ पञ्चकोटको मेन। अब त्यो चाहिँ टाइम लाग्छ, हुन्छ बिस्तारै। अब हेर्नु न है कति खतरा देखेला यो ठाउँमा बन्यो भने। 108 फिट कति हुन्छ अब, एकदम राम्रो छ त्यस। म चाहिँ यो बाइकमा हिँडिरहेको छु अब चाहिँ माथितिर। हेर्नु न माथिको भाग पनि क्या खतरै छ। यसो गाउँतिरको चिसो हावा खाइदिउँ भनेर डुलिरहेको गाइज म चाहिँ चट्ट यो बाइकमा होइन। जाम अब माथि के कस्तो भइरहेको त्यो हेर्नुपर्छ गएर।
One more time.
Race खेलौँ, रेस खेलौँ।
जितिहाल्नु।
ल हुइली हानिदेऊ त ल।
म जान्दिनँ।
जान्दैनौ? कसको साइकल हो? अनि किन नजानेको त अनि?
धोइक्याउँदै धोइक्याउँदै लाग्यो।
लैजान्छ नि। पानी निस्क्यो। हँ, अहिले हेर्न मिल्छ कि मिल्दैन पानी उभोको? आउँछ म चाहिँ। हेर्नु त गाइस, यो ठाउँमा ड्रिल
बोरिङ निकालेको भन्छ नि, बोरिङ गरेर निकालेको।
बोरिङ गरेर पानी झिक्दै मालिका भगवती माताको मन्दिर। पानी त आयो होइन?
अनि
कतिसम्म खन्न पर्दो रहेछ?
206
206 मिटर।
206 मिटर होला नि होइन?
अब यो पाइप साइप खर्च उसैले गरेपछि लाने त होला, उसैको खर्चमा बनाउने हो क्या। खन्ने खन्ने बनाउने, निकालेर पानी देखाएर छोड्ने क्या, आफ्नो मेसिनले तानेर देखाएर छोड्ला नि, अरू त जम्मै गर्नु पर्यो। ढाड त त्यो काटेको कि वेल्डिङ गरेको?
यो काटेको
कुचियाको कुचियाको फाल्ने हो।
मन्दिर निर्माणमा नि खतरा लगानी त दराइसक्यो अरे होइन, सबैले
गर्छन्
गरिछन् होइन? तामाको हजुर जताततैकोले
5000 10,000 15,000 आइरहेको छ, 2000 1000 बुढा पुरानाले पनि हाल्छन् 1-2 हजार
त्यही त सबैको भइछ होइन?
आइरहेको। अझ हाल्न छ पैसा त कति हो कति उठ्न छ अरे, उठाएर पुग्न अरे, कति पुगेको छैन भने
हो पुण्य पैसा र
20-25 लाख कति पुग्न भने कति
मन्दिर निर्माणमा फेरि मन्दिर खतरा बनायो नि है।
अठाउन बाँकी छ, अलिकति सामान आइछ, अलिकति आउन छ।
हजुर अनि अबको यहाँको तिज मेला चाहिँ राम्रो हुने भयो, त्यही नै हो नि त नि होइन,
तिजको मेला राम्रै
राम्रो हुन्छ। अब मेन भनेको यहाँ एउटा बनाइहाल्यो भने भवन चाहिँ स्टेज,
भवन। यहाँ मञ्च बनाउने कुरा छ।
त्यो मञ्च चाहिँ राम्रो। अनि त्यस पछाडिबाट उयो कुनापट्टिको साइड छ नि, त्यो सिँढी काटेर गराउँछ नि बस्नेवाला, त्योवाला चाहिँ बनाउनु पर्छ, त्यो योजना हाल्नुपर्छ।
हजुर हजुर।
यो ठाउँमा खेलेको हरेक चिज गरेको हेर्नको लागि पाल्टे पाल्टे ठाउँ छ, एकदम राम्रो हुन्छ। उतै त्यो योजना आयो भने त्यो हजुरहरूले भन्नुपर्ने कुरा हुन्छ नि त, त्यस्तो बेलामा यसो भन्नु होला, ठिक हो।
सिँढी हालेर लाने पनि ठिक हुन्छ है। सिँढी अखेटा बनाएर होइन।
त्यो भयो भने कस्तो हुन्छ भने मान्छेहरू टकटक बसेर हेर्न मिल्छ नि त, त्यस्तो गराउने खतरा हुन्छ।
हो के अरे, यहाँ जम्मा नेता जान्ने छन् के अरे, के के
त्यही पनि भन्ने कुरामा यसो ल यसरी गर्नु होला, यसरी गरौँ भनेर भन्नु मिल्छ नि त।
बस्ने बनाउने अनि अखेटा काटेर ठिक हुन्छ चौतारा जस्तो।
कति मान्छे आउँछन्, यो सबै भरिन्छ नि त तिजमा त, त्यतिखेर त्यसरी बस्दाखेरि सानै छुट्टी हुन्छ यो ठाउँको एक त होइन। हेर्दा नि लट्रममा तलदेखि माथिसम्म मान्छे मिलेर बसेका हुन्छन् छर्रिने भन्दा। पहिला अझ धेरै बस्न मिल्ने थियो, अहिले त बस्न मिल्ने रहेनछ, माथि उभिने मात्र रहेछ। त्यो भइसकेछ,
यो चिम्दै मिलाउने हो नि, जाली हान्ने, अलि तल गएर जाली हान्ने, जालीबाटै अखेटा काट्दै जाने हो नि हुन्छ।
मिलाउँदै भइहाल्छ नि, ठाउँ नै यदि भइहाल्छ। मैदानतिरबाट नि आउनु रहेछ क्या हेर्न।
मैदान अब पानी त्यता जाने हो कि मैदान
यो त धेरै ठाउँमा पुग्छ जस्तो कुरा गर्थे गरे, अब कता कता हो।
7 नम्बर 6 नम्बर 5।
त्यही त। अनि ठिक छ गरे नि दाइ? ठिकै छ दाइ। धेरैमा आइयो यार बल्ल, यो पानी निक्लिसक्यो रे भनेपछि हेर्न आइयो बल्ल।
फुर्सद हुनु पऱ्यो नि, फुर्सद त हुनु पऱ्यो
हजुर अँ व्यापारी मान्छे भन्नु क्या।
किन काटेर हो नि त।
अँ क्या ठिक छ नि। अहिले चाहिँ 106 मिटर खन्ने छ, 206 मिटर पुऱ्याउनु पऱ्यो होइन, अझ 100 मिटर बाँकी। कति दिन भयो अरे? 6-7 दिन भयो होइन। अब एकैचोटि निक्ले पछाडि हेरौँ ल, म चाहिँ फर्किन्छु यता, धेरै बेर किन बस्नु र है। अहिले चाहिँ म कालीकोटमा आएँ है, हेर्नु न भ्यू, यतातिरको भ्यू हेरौँ है त, यो सँगसँगै वरिपरिको भ्यू हेरौँ है। संसारको उहाँ माथि पनि मन्दिर बन्दैछ है। मन्दिरको लागि झ्यालहरू यताउति लगेको भिडियो हेरिरहेको थिएँ मैले। सायद भोलि पर्सितिर त्यतातिर पनि जान सक्छु म, हेरौँ होइन। हेर्नु न क्या खतरा है, यहाँबाट देखिने भ्यू नै खतरा है। यसो राउन्ड हान्ने है त गएर।
शान्त छ ठाउँ। राम राम, मैले डिस्टर्ब गरिदिएँ कि क्या हो यार, डिस्टर्ब भयो जस्तो छ नि। तर म त्यस्तो तरिकाले चाहिँ यहाँ आएन है डिस्टर्ब गर्नको लागि। सही हो क्या, मिठो। यहाँबाट पनि तल्लोतिरपट्टिको भाग चाहिँ खतरा देखिन्छ, नजिकको जस्तो देखिन्छ। होइन, तल्लोतिरको गाउँ कस्तो देखिन्छ है। यस्तो बारी राखेँ यो ठाउँमा, अनि त्यसले गर्दाखेरि तलतिर चाहिँ यसो सेफ्टी छ, नत्र त यहाँदेखि तल त फुत्तै हो फेरि। रातिमा आयो भने यसो चाहिँ पाउँदैन यो ठाउँमा, किन भन्नुहुन्छ भने यो यस्तो छ होइन, यहाँदेखि तल गयो भने सक्यो। धन्य यो रेलिङ हालिदिइराख्नु। कालीकोट गाइज। अब कुनै दिन फेरि संसारकोट पुगिने हो। उहाँ माथि, उहाँ माथि तल एक ठाउँसम्म चाहिँ पुग्दो रहेछ क्या। हिजो भाइहरू गएको थियो, उनीहरूले चाहिँ के भन्थ्यो भने हामी संसारकोट चाहिँ पुग्यो, संसारकोट चाहिँ पुग्छ केटाहरू होइन। यतातिर तितौतिरबाट माथि उक्लिएको रे, कहाँसम्म गयो त्यहीँसम्म लगेर गएर पिउसे हुँदै त्यो पौडिने हाल धेरैलाई त थाहा छैन, त्यो तितौरेको देखि माथि माथि उक्लिने भने चाहिँ रहेछ भन्ने कुरा गर्थे। आधा घन्टा अझ हिँड्नुपर्छ भन्ने कुरा गर्दै थिएँ। हेरौँ अब कस्तो हुन्छ, एक दिन गइन्छ अब त्यतातिर पनि। आफू नदेखिकन बोलिदिइराखु म चाहिँ, यस्तो छ हालत होइन, त्यही भएर सही हो। टाढा टाढाबाट आइरहेको रहेछ नि यार, म त धेरै टाढा त होइन र यार, गण्डकीबाट आइरहन्, पोखरातिरबाट आइरहन् यहाँ घुम्न चाहिँ। अप्ठ्यारोमा नि भ्लगमा ल्याइदिन्छन् कि भनेर होला, त्यस्तो मैले कसैलाई केही गर्दैन है।
Fall deep once again. My heart is waking. It hurts when you lie all the time. Can't feel anymore. Feels numb when I die. Restart me again and again. Your love, the ghost of me. Been waiting, waiting for.
So guys, अहिले चाहिँ बेलुकीको खाना खाँदै। ल गाइज, आजको भ्लग यति नै। घुमेर आएँ, मलाई चाहिँ त्यति साह्रो भएन, हल्का चिसोले चाहिँ घाँटी दुखे दुखे जस्तो भइरह, किनकि माथिको यो लेभलभन्दा माथि त्यो बाइक लिएर हिँड्दा त धेरै चिसो छ, धेरै चिसो बढिसकेको छ। अब त्यही भएर पनि होला मेरो घाँटी दुखेको। ल गाइज, आजको भ्लग यति नै त, छोटो मिठो।